सहरका गल्ली सफा गर्न अघि बढ्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ उसले। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रम संस्कृतिको तपाईँको चाहिँ नि सुरुवात गर्न चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी, विकास र परिवर्तनको हुटहुटी रावा खोला, ताप खोलामा बगिरहेको पानी जस्तै असीमित छ ऊ भित्र। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आ आफ्नो क्षमताले भ्याएसम्मको योगदान गर्न प्रेरित गर्छ ऊ। श्रमदानको महाअभियान चलाउँदै बस्छ ऊ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको बुझेको हर्क साम्पाङ त्यस्तो छ। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग अनि व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो, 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 देश, देश, देश भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छुन खोज्छ उसले। सेवा सुविधाको सुकिलो मुकिलो र सुखी जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै वर्षौं वर्ष श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आदेश र निर्देशनमा होइन, आफै अघि सरेर काम गर्नुपर्छ भनेर अघि बढ्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो त्यागेर समर्पणको जीवन बाँचिरहेको छ ऊ। ठुल्ठुला मञ्चहरूमा सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्ते गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा, हिलो र धुलोमा गाडिएर उज्जवल भविष्य, देशको भविष्य साकार बनाउन निस्केको उसलाई हेर्दाखेरि नपत्याउँदो, अनपत्यारिलो साधारण देखिन्छ ऊ। तर कालोलाई कालै नै हो, सेतोलाई सेतै नै हो भन्न हिम्मत गर्छ उसले, भन्न सक्छ ऊ। देशको विपक्षमा रहेका संसारका जस्तो सुकै र जत्रो सुकै शक्तिसँग अन्याय गर्न खोज्छ भने लड्न भिड्न खोज्छ ऊ। एमसीसी जस्ता समान राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला, देश जलिरहेको बेला, देश ढलिरहेको बेला, सबै नेताहरू लुकेर बसिरहेको बेला, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला यो देश बचाउन सक्ने, यो देश तपाईँको चाहिँ नि सम्हाल्छु भनेर अगाडि बढ्ने हिम्मत राख्ने सानो मान्छे हो। आखिर को हो? हो, ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो यो कण कणमा यो देश साँचिरहेको छ।